मखमली चोली, हे मखमली चोली, कति मिठो बोली, ल्याइदेऊला अर्को साल, ल्याइदेऊला अर्को साल, फुलमाया तिमीलाई लन्डनको साडी। तर पछिल्लोचोटि हेर्दै गर्दा हाम्रो युवाहरू जस्तो धरानमा हाम्रो हर्क साम्पाङ मेयरज्यू र यसै गरी बालेन शाहज्यूदेखि लिएर गोपी हमालज्यूहरूको कामहरू हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूले अगाडि बढाउनु भएको छ। तर उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि जस्तो कार्यकारी प्रमुख उहाँहरू भएको कारणले गर्दा गरेको उहाँहरूलाई पनि यो पार्लियामेन्ट्री सिस्टममा लग्ने भनेदेखि उहाँहरूले पनि गर्नु चाहिँ चाहेर पनि गाह्रो हुन्छ। के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर छौँ हामी यो A1 स्टुडियोमा र यहाँ तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ एकजना कलाकार गायक हुनुहुन्छ हसन राई। सुरुमा स्वागत गर्न चाहन्छु सर तपाईँलाई।
हस्, thank you so much.
आराम कुशल हुनुहुन्छ सर?
हजुर, एकदम ठिक छु सर।
आज हामी यहाँ स्टुडियोमा छौँ, के छ सर आज स्टुडियोमा रेकर्डिङ छ या अन्य केही छ?
हजुर, आज हामी एउटा रेकर्डिङकै सन्दर्भमा चाहिँ यहाँ छौँ। एउटा मेरो गीत चाहिँ रेकर्ड हुँदैछ हजुर।
जस्तै तपाईँलाई मैले एउटा गायक भने हसन राई, तपाईँ खास तपाईँको परिचय तपाईँको मुखदेखि सुन्न पाउँदाखेरि अलिक बेटर हुन्थ्यो कि सर?
डेफिनेटली पनि म आफू चाहिँ एउटा गायक, गायनमा चाहिँ एकदमै धेरै रुचि भएको मान्छे, तर अझै सिक्नु धेरै बाँकी छ जस्तो लाग्छ। त्यही भएर म आफूलाई गायक भन्दा पनि एउटा सिक्दै गरेको एउटा भनौँ न म्युजिक लभर भनेर चाहिँ भन्न चाहन्छु।
तपाईँ पेसागतमा तपाईँ होइन कुनै उमा हुनुहुन्छ?
कुनै एउटा ठाउँको चाहिँ एउटा भनौँ न एउटा मिलिट्रीमा चाहिँ म काम गर्दैछु भनौँ।
यो होइन तपाईँ बाहिर बस्नुहुन्छ प्राय, नेपाल आउँदाखेरि गीत रेकर्डिङहरू गराइरहनुहुन्छ, कतिवटा गीतहरू रेकर्डहरू गराइसक्नुभयो सर?
हजुर हजुर। आजसम्म चाहिँ लगभग मेरो चाहिँ नि एक दर्जनभन्दा बढी भयो होला रेकर्डिङ।
दर्जनभन्दा बढी?
हजुर।
कति वर्षको उमेरदेखि गीतहरू रेकर्डिङ गराउनु सुरु गर्नुभयो?
गीत रेकर्डिङ त मेरो फर्स्ट रेकर्डिङ चाहिँ तपाईँको 2060 सालमा भएको थियो एकचोटि होइन, भनेपछि आजभन्दा लगभग कति आजले 21 वर्ष अगाडि भएको थियो।
21 वर्ष अगाडि।
हजुर, तर त्यसलाई निरन्तरता दिन सकिएन। अनि पछि फेरि अब एउटा एकदमै धेरै लगाव भएको कारणले गर्दाखेरि अनि विदेशी देश पनि गइयो, अनि त्यस पछाडि आएर गीत रेकर्ड गर्न थालेको।
तपाईँको ठ्याक्कै जन्म चाहिँ कहाँ भएको थियो यो पनि आज?
ए हजुर, एकदमै राम्रो क्वेसनको लागि यहाँलाई धन्यवाद। म चाहिँ खोटाङ जिल्ला, पहिलाको चाहिँ नि तपाईँको टेम्मा गाविस भन्छ, अहिलेको चाहिँ दिप्रुङ सुइसुमा टेम्मा 7 डाँडाटोलमा जन्मेको हो म।
हजुर। यो खोटाङ भन्ने बित्तिकै गीत नगाउने व्यक्ति हतपति हुँदैन पनि भन्छन् नि, खास के लाग्छ सर तपाईँहरूलाई?
हजुर, पक्कै पनि सबैजनाले यस्तो खालको कमेन्ट गर्दाखेरि खुसी पनि लाग्छ। सर, त्यहाँको माटो पानीमा एक किसिमको सङ्गीत होला, त्यही भएर पनि त्यहाँको माटोको प्रभाव भन्छु म चाहिँ।
पहिलो गीत कस्तो खालको गीतहरू तपाईँले रेकर्ड गराउनु भएको थियो, कसरी अवसर मिल्यो सर?
अवसर मिल्यो भन्दा पनि मैले चाहिँ सेल्फ आफैले नै तपाईँको चाहिँ प्रड्युस गरेर गरेको कामहरू हो होइन। त्यस कारणले गर्दाखेरि पहिलो गीत मैले त अब धेरै पहिला गाएको थिएँ, आजभन्दा तपाईँको 20-21 वर्ष अगाडि। त्योभन्दा पछि एउटा हलचल हलचल भयो मन भन्ने गीत रेकर्ड गरेको थिएँ। पछि त्यो गीत हाम्रो रोशन राई पालुवा स्टार दाईले गाउनुभयो। अनि त्यस पछाडि विक्रम राई हाम्रो सङ्गीतकारज्यूसँग जोडेर उहाँसँग चाहिँ काम गर्दै आयो। अनि भिडियो बनाएको गीत चाहिँ केसारो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, हजुर, यस दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो भनौँ न।
निकै चर्चित गीत पनि भएको थियो यो। हसन राई भनेर खास गरी बढी नै बढी चिनिने गीत चाहिँ कुन होला सर?
अहिलेसम्म मलाई लाग्छ त्यही गीत हो। र अहिले पछिल्लोचोटि अब भर्खरै मात्रै मखमली चोली भन्ने पनि गीत चाहिँ दर्शक श्रोताहरूको सामु मैले ल्याइसकेको छु होइन। त्यसले गर्दा पनि त्यसबाट मलाई अलिकति फेम मिल्यो। तर स्पेसली चाहिँ आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा भन्ने, त्यसमा पनि म भन्दा पनि त्यो गीत चाहिँ चल्यो, मान्छे चाहिँ अब मलाई चाहिँ चलिएन, यही भनौँ न।
चलिएन। तपाईँ नेपाल नबस्नु भएको कारणले पनि हुनसक्छ।
हजुर, डेफिनेटली पनि, किन भन्दा अब गीतहरू बनाउने अनि त्यस पछाडि अब आफ्नो छुट्टी सकिने अनि फर्किहाल्नु पर्ने खालको स्थितिले गर्दाखेरि पनि अलिक प्रमोसनहरू गर्नु पनि पाइएन होला, अनि मिडियाहरूमा पनि देखिनु पाइएन, त्यो कारणले पनि हुनसक्छ। हजुर,
यो राम्रो गीत छ, मलाई पनि मनपर्ने गीत होइन, अत्यन्तै श्रोता दर्शकलाई मन परेको गीत। यो गीत खास अलिकति एक लाइन मात्रै सर तपाईँको मुखदेखि आज।
कुन चाहिँ केसारो रामी देखेको पुरानो होइन हाम्रो हुन्छ हस् त।
हजुर हजुर हजुर।
के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा। Thank you.
यति मिठो गीतको सङ्गीत शब्द चाहिँ कसको थियो सर?
हजुर, यो गीतको शब्द चाहिँ हाम्रो आदरणीय गीतकार दाइ बच्चन राई, जो मसँगै काम गर्नुहुन्छ, हामीसँगै छौँ, उहाँले लेख्नुभएको भने हाम्रो यसलाई चाहिँ लयबद्ध या सङ्गीत चाहिँ रोशन राई पालुवास्टर दाइले गर्नुभएको हो।
खास तपाईँलाई मनपर्ने आइडल सिङ्गरहरू चाहिँ को लाग्छ?
हजुर, मलाई एकदमै ज्यादा मनपर्ने मेरो आइडल चाहिँ म उदित नारायण झालाई नै मान्छु भनौँ न। उहाँको बच्चादेखि नै अब जबदेखि हाम्रो कान खुल्यो है, जब गीत सङ्गीत हामीले बुझ्दा नबुझ्दै जान्दा नजान्दै पनि उहाँकै मात्रै गीतहरू सुन्दै सुन्दै आएर चाहिँ पछिल्लोचोटि अलिअलि म्युजिकहरू पनि बुझ्न थालेपछि त झन् मजा आयो।
हजुर हजुर।
उहाँ एकदमै को चाहिँ म एकदमै ठुलो फ्यान हो।
यो गीत सङ्गीतमा लागेर तपाईँले के प्राप्त गर्नुभयो? एवार्ड होला, कति सम्मानहरू, यस्तो चिजहरू प्राप्त गर्नु भएको छ कि छैन जीवनमा?
जीवनमा म चाहिँ नि तपाईँको स्कुल लेभलबाट नै गीत गाउँदै आएको मान्छे होइन। सानोबाट नै मलाई गाउनुपर्छ भन्नुहुन्थ्यो दाइहरूले। त्यसो भएको हुनाले गर्दाखेरि अब डेफिनेटली स्कुल लेभलहरूमा पनि एउटा कम्पिटिसनहरू हुन्थ्यो, कन्टेस्ट होइन। अनि त्यसमा चाहिँ एज अ कन्टेस्टेन्टको रूपमा गएर चाहिँ मैले गीत गाउँदाखेरि चाहिँ जस प्रथम पुरस्कारहरू पनि मैले पाएको छु। अनि जिल्ला स्तरीय एउटा खुल्ला प्रतियोगिता भएको थियो हाम्रो खोटाङ जिल्लाकै दिक्तेलमा। त्यति बेला पनि मैले चाहिँ नि भनौँ न पुरस्कार हात पारेको थिएँ, फर्स्ट प्राइज।
हजुर।
पछिल्लोचोटि अनि पूर्वाञ्चल स्वरमणि भन्नेमा चाहिँ फाइनलिस्ट भइयो, विनर बन्नु पाएन। अनि विदेश गइसकेपछि हाम्रै बहराइनमा पनि जति पनि नेपालीहरू बस्नुहुन्छ, नेपालीहरू कम्युनिटीमध्ये पनि एउटा ठुलो एउटा रियालिटी सो गराउनु भएको थियो, कम्पिटिसन।
हजुर।
त्यसमा मैले जस त्यहाँको एउटा ट्रफी जितेको थिएँ, फर्स्ट भएको थियो त्यहाँ पनि।
तपाईँ विदेशमा पनि बसिरहनु भएको छ, त्यहाँदेखि कतिको मिस गर्नुहुन्छ नेपाललाई चाहिँ उहाँ रहँदा तपाईँ?
होइन, यस्तो हामी त अब त्यो 24 घन्टा नेपालै सम्झिन्छौँ। काम गर्दाखेरि पनि अब हामीसँग मोबाइलहरू हुन्छ, हेर्ने भनेको नेपालको न्युजहरू, तपाईँहरूले बनाउनु भएको कन्टेन्टहरू नै हेर्ने हो होइन। नेपालको गीत सङ्गीतहरू सबै नेपाल डेफिनेटली सम्झिन्छ नि सर।
यो अहिले पछिल्लो समयको तपाईँको गीतहरू छ नि नयाँ नयाँ, यो भर्खर मात्र रिलिज गर्नुभएको छ भर्खरै।
हजुर हजुर, मखमली चोली, मखमली चोली।
यो पनि थोरै तपाईँकै मुखदेखि सुनौँ आज फेरि होइन, प्रत्यक्ष भेट भइएकै बेला।
ए हजुर, मखमली चोली कति मिठो बोली चाहिँ मेरो साथी रोशन राई हुनुहुन्छ, उहाँ चाहिँ धरानबाट हुनुहुन्छ है। अब हामी रोशन राई दाई पनि हुनुहुन्छ यहाँ, रोशन पालुवास्टर उहाँ चाहिँ।
हजुर हजुर।
अनि यसको रोशन राईले चाहिँ कम्पोजिसन गर्नुभएको हो, धरानको साथीले। बान्त सुच्चा पनि हो उहाँ, उहाँ आफ्नो क्षेत्रमा मजाले काम गर्दै हुन्छ एज अ म्युजिक होइन, डान्सिङदेखि लिएर कोरियोग्राफीदेखि लिएर चाहिँ म्युजिक भिडियो पनि बनाइराख्नु भएको छ पूर्वमा। अनि उहाँलाई पनि एउटा एकदमै नमन गर्न चाहेँ, सम्झन चाहेँ। र यसै गरी यसलाई चाहिँ अब शब्द चाहिँ रोशन दाईको छ है, हाम्रो पालुवास्टरको।
हजुर।
भर्खरै मात्र मैले बजारमा लिएको, हाम्रो टिमले लिएर आएको छु यो चाहिँ थोरै हजुर।
ओके।
मखमली चोली, ए मखमली चोली, कति मिठो बोली, ल्याइदिउँला अर्को साल, ल्याइदिउँला अर्को साल, फुलमाया तिमीलाई लन्डनको साडी, फुलमाया तिमीलाई लन्डनको साडी। Thank you.
यति धेरै गीतहरू तपाईँले पनि रेकर्डिङ गराउनु भयो, भिजुअल अहिले त गराउनुपर्छ, यो अडियो मात्र गरेर हुँदैन भन्ने छ नि सर।
हो
लगानीहरू हुन्छ होइन, निकै लगानी पनि गर्नुभएको होला यो गीत सङ्गीतमा तपाईँले।
हजुर, डेफिनेटली लगानी पर्छ नि हजुर, किन भन्दाखेरि अब म्युजिक भिडियो त्यतिकै बन्दैन होइन, सबैलाई पैसा पेमेन्ट गर्नुपर्छ।
हजुर।
हजुर, एकदमै राम्रो लगानी भएको छ।
यो होइन कसरी उकास्ने, पछुतो लाग्दैन यति धेरै लगानी गरेँ मैले साङ्गीतिक क्षेत्रमा?
होइन यस्तो होइन, मान्छेको एउटा सोचमा पनि डिपेन्ड हुने रहेछ होइन, मान्छे कसरी खुसी हुन सकिन्छ त होइन, त्यसमै खुसी नै हो नि त। अब मैले पैसै पैसा राखेर पनि मलाई पैसाले खुसी मिल्छ मिल्दैन नि त, तर मेरो प्यासनेट होला त म्युजिकमा, म्युजिकमा मैले चाहिँ काम गर्नु पाइराख्दाखेरि चाहिँ म आफैमा सन्तुष्टि होला नि त। त्यही भएर मैले चाहिँ लगानी उठाउने कमाउने भन्दा पनि होइन, आफ्नो कामहरू गरेर सन्तुष्टि लिइरहेको छु अहिलेसम्म।
जुन यो अहिले त धेरैवटा होइन युट्युबहरू लगायत अहिले रोयल्टीहरू पनि भन्छ नि सर, यस्तो चिजहरू चाहिँ खास तपाईँहरूले प्राप्त गर्नु भएको छ कि छैन?
हजुर हो
के छ?
होइन, यो रोयल्टीको कुरा उठाउनु भयो, एकदमै राम्रो कुरा हो यो। हाम्रो रोयल्टीको लागि चाहिँ अब हाम्रो आदरणीय सङ्गीतकारज्यूहरू, अग्रज दाईहरू होइन, यसमा चाहिँ आफ्नो एउटा करियरलाई नै अब भन्नाले छोडेर, सङ्गीत गर्नु छोडेर पनि यसमा लागि परिरहनु भएको छ। त्यसको लागि चाहिँ एकदमै तपाईँलाई पनि धन्यवाद, त्यो कुरा उठाइदिनु भयो। उहाँहरूले गरिराख्नु भएको यो चाहिँ कार्य चाहिँ सफल होस्, हाम्रो पनि त्यसमा साथ सपोर्ट छ होइन। हाम्रै उत्थानको लागि जो गीत गाउन चाहने मान्छेहरूको लागि चाहिँ उहाँहरूले लडिराख्नु भएको छ। र अहिलेसम्म चाहिँ अब हामीले यो व्यवस्थित भइसकेको छैन, सिस्टममा चाहिँ कम्प्लिटली आइसकेको छैन। त्यस कारणले गर्दाखेरि पनि अब त्यो कुरालाई चाहिँ एकदमै मैले चाहिँ समर्थन गर्दै होइन, आउँदो दिनहरूमा चाहिँ उहाँहरूसँग पनि जोडिनै पर्छ। अहिलेको लागि चाहिँ अब त्यो रोयल्टी पाउने कमाउने भन्ने खालको चाहिँ मेरोमा चाहिँ अहिलेसम्म चाहिँ छैन। हजुर
तपाईँहरू जस्तै कलाकार धेरैले भन्नुहुन्छ क्या, नेपाल त सानो बजार छ, एकदम गाह्रो छ साङ्गीतिक यात्रामा लाग्ने मानिसहरूलाई, जस्तै निकै चर्चित कलाकारहरू पनि बिरामी हुँदा उपचार हुँदैन भन्छ।
हजुर,
तपाईँहरूले चाहिँ कस्तो देख्नुहुन्छ, कसरी यसलाई चाहिँ मूल्याङ्कन गर्नुभएको छ?
पक्कै पनि नेपाल तपाईँले भने जस्तै एउटा म्युजिक इन्डस्ट्रीको लागि चाहिँ सानो बजार नै हो। किन भन्दा हाम्रो छिमेकी मुलुक बलिउड त्यहीँ छ होइन, अब त्यत्रो ठुलो मार्केटको अगाडि हाम्रो अब तुलनात्मक हिसाबले त सानो छ। डेफिनेटली पनि अब यो फिल्डमा चाहिँ तपाईँको चाहिँ नि अब एकदमै धेरै अब चाहिँ तपाईँको गीत गाएरै अब खान्छु भन्ने चाहिँ प्रोफेसनल सिङ्गरहरू चाहिँ हातमा गन्नेहरू मात्रै हुनुहुन्छ होइन। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो एउटा भनौँ न व्यवसायहरू चाहिँ एक्स्ट्रा इन्कमहरू गरेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब जसले राम्रो गरिराख्नु भएको छ यो इन्डस्ट्रीबाट उहाँहरूलाई त शुभकामना होइन। अब त्यही भएर चाहिँ अब हामीले अहिले म्युजिकको साथसाथै अब एकैचोटि सबैजना त त्यसरी प्रोफेसनल्ली त हुनु सक्नुहुन्न नि त होइन, कोही पनि। जस्तो अब एकदमै नगन्य मात्रामा मात्रै मान्छेहरू हुनुहुन्छ त्यसको लागि। अन्त जति बाँकी पनि अब हामी छौँ भने म्युजिकमा लाग्दा लाग्दै केही व्यवसायहरू पनि हामीले गरौँ भन्न चाहन्छु, किनभने हामी 21st सेन्चुरीमा छौँ, जे गर्दा पनि पैसा कमाउन सकिन्छ अहिले त होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ म्युजिकलाई साथसाथै लानु छ भनेदेखि अब सँगै व्यवसाय पनि गर्दाखेरि राम्रो जस्तो लाग्छ मलाई।
अहिले यो पछिल्लो समय के आयो भने भाइरलको जमाना आयो नि सर, भाइरल छ।
हजुर,
अब सिकेका म्युजिक सिकेकाहरूले होइन, आजीवन त्याग तपस्या गरेका व्यक्तिहरू चाहिँ यस्तो गुमनाम कोठामा बस्ने होइन, अनि अहिले चाहिँ केही नसिकेका व्यक्तिहरू पनि भाइरल भएर रातारात हिट भएका छन् नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
भाइरल एक हिसाबले ठिकै होला होइन, तर भाइरललाई चाहिँ म त्यति धेरै विश्वास गर्दिनँ। किन भन्दाखेरि त्यो चाहिँ खरे जस्तो पनि हो। भाइरल ज्वरो तपाईँको 7 दिनको आउँछ, त्यस पछाडि त्यो हराउँछ नि त एन्टिबायोटिक खाएपछि, त्यस्तै हो।
हजुर।
त्यही भएर चाहिँ जो सिकेर आउनुहुन्छ उहाँहरू उजेलमा पर्नु हुँदैन पक्कै पनि। राम्रो कुराहरू त एक न एक दिन त अगाडि आउँछ नै आउँछ पक्कै पनि।
तपाईँले चाहिँ यो साङ्गीतिक यात्रामा होइन केही क्लासहरू लिन पाउनुभयो कि अटोमेटिकली चाहिँ तपाईँ अब होइन आफसे आफ यसरी गाउन सुरुवात गर्नुभएको?
अब इनिसियल फेजमा त मैले पनि रहर चाहिँ गरेको हो।
हजुर।
अनि हाम्रो आदरणीय गुरु विनोद प्रियदर्शी धरान सुरसाँच उहाँकोमा चाहिँ मैले गएर केही समय सिकेँ, तर त्यस्तो धेरै ज्ञान छैन।
ए
किन भन्दा त्यो अभ्यास हो होइन, त्यो धेरै अभ्यास हो, अभ्यास गरिराख्दाखेरि मात्रै हुने कुरा हो।
हजुर,
गर्दा गर्दै म चाहिँ विदेशिनु पऱ्यो, त्यही भएर चाहिँ अपुरो छ मेरो चाहिँ म्युजिक चाहिँ।
अलिक अवसरै मिलेन भनौँ।
हजुर, होइन अवसर पनि अब मिलेकै हो होइन, तर त्यति बेलाको व्यस्तताको कारणले गर्दाखेरि अब के भन्ने तपाईँलाई त्यति एफोर्ड गर्न सकिन्थ्यो। किनभने म व्यवसाय पनि गर्थेँ म धरानमा होइन, पढ्दै व्यवसाय गर्थेँ अनि म्युजिक पनि म गर्दै थिएँ त्यति बेला।
हजुर।
तर गर्दा गर्दै बाहिरिनु पऱ्यो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अपुरै भयो क्या, त्यो कम्प्लिट हुनु पाएन क्या। हुन त अहिले पनि जति सिके पनि म्युजिक त कहिले कम्प्लिट हुँदैन होइन, एजुकेसन र म्युजिक कहाँ कम्प्लिट हुन्छ, हुँदैन कहिले पनि। फेरि पनि एउटा जुन कोर्सहरू हुन्छ नि एउटा लेभल लेभल, त्यो पनि पूर्ण रूपमा चाहिँ मैले गर्नु पाएन।
नेपालको राजनीतिलाई चाहिँ तपाईँहरू जस्ता कलाकारहरूले चाहिँ खास कतिको अध्ययन गर्नुहुन्छ, कतिको निहाल्नुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ यो?
अब राजनीतिक विषय चाहिँ कस्तो भन्दाखेरि अब राजनीतिकबाट म धेरै टाढा बस्छु भन्नु पनि सकिँदैन कसैले पनि। किन भन्दा राजनीतिक भनेको एउटा समाज परिवर्तन गर्ने एउटा मे हो के त्यो भनेको चाहिँ, बुझ्नुभयो नि। त्यही भएर चाहिँ हामी तपाईँ मलाई राजनीतिक मन पर्दैन, म राजनीतिक मलाई यस्तो कुरा नगर भन्नुभन्दा पनि हामी एउटा अहिले सचेत युवाहरूले चाहिँ कस्तो कतातिर जाँदैछ त देश होइन, कसरी चल्दैछ, कसरी चल्नुपर्ने हो भन्ने खालको कुरामा चाहिँ सचेत हुनुपर्छ। अब हाम्रो देशको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ अब अस्थिरता छ अहिले हाम्रो देशमा होइन। कुनै पनि अब दलले आएर चाहिँ तपाईँको चाहिँ नि फुल्ली अब गभर्मेन्ट चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ नि देशलाई हाँक्न सकिरहेको छैन। किन भन्दा यसको कारणहरू भनेको तपाईँको चाहिँ नि हाम्रोमा चाहिँ अहिले पनि पार्लियामेन्ट्री सिस्टम छ नि त, त्यसले गर्दाखेरि हो। अब यो चेन्ज हुनको लागि चाहिँ सिस्टम नै चेन्ज हुनुपर्छ जस्तो मलाई लाग्छ है, नत्र व्यक्तिलाई दोष दिएर पनि हुँदैन। एकजना मान्छेले चाहँदा त गर्ने हो, तर सिस्टमले पनि दिँदैन जस्तो लाग्छ मलाई होइन। तर पछिल्लोचोटि हेर्दै गर्दा हाम्रो युवाहरू जस्तो धरानमा हाम्रो हर्क साम्पाङ मेयरज्यू र यसै गरी बालेन शाहज्यूदेखि लिएर गोपी हमालज्यूहरूको कामहरू हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूले अगाडि बढाउनु भएको छ। तर उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि जस्तो कार्यकारी प्रमुख उहाँहरू भएको कारणले गर्दा गरेको उहाँहरूलाई पनि यो पार्लियामेन्ट्री सिस्टममा लग्ने भनेदेखि उहाँहरूले पनि गर्नु चाहिँ चाहेर पनि गाह्रो हुन्छ।
सम्भव छैन।
अब तपाईँको चाहिँ हेर्नु न, एउटा अर्को दल यहाँ त कोलाइट गठबन्धन गर्नुपर्ने हुन्छ होइन। अब एउटा दलले मात्र बहुमत ल्याउन सक्दैन। अब त्यसो कारणले गर्दाखेरि अब एउटालाई चाहिँ असर हुने काम गर्यो भने उसले हात छोडिदिन्छ, त्यही भएर चाहिँ अस्थिरताको अस्थिरता हुन्छ। मैले चाहिँ यो तरिकाले हेरिरहेको छु, तर यो पूर्ण रूपमा सफाइ हुनुको लागि चाहिँ एकदमै सिस्टम नै चेन्ज हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर
तपाईँले भने जस्तै होइन, अहिले नाम लिनुभयो हर्क साम्पाङ, उहाँहरू एउटा होइन स्वतन्त्र हुनुहुन्छ।
हो,
अब पार्टी खोल्ने पनि भन्ने कुरा छ होइन, के लाग्छ यो पार्टी उहाँहरूले खोल्दा ठिक हुन्छ या ठिक हुँदैन होइन, खोल्दा कसरी खोल्ने भन्ने पनि होला नि सर?
हजुर। पार्टी र एउटा आफ्नो क्षेत्रमा काम गर्नु, उहाँहरूमा एउटा काम गर्नु एउटा एकदमै हुटुटी भएको एकदमै देशप्रेमी मान्छेहरू उहाँहरू भनेको होइन। उहाँहरूलाई चलाउनु दिँदाखेरि उहाँहरूले धेरै हदसम्म राम्रो गर्नुहुन्छ। तर पार्टी खोलेर तपाईँको चाहिँ बृहत रूपमा देशव्यापी रूपमा गर्नुलाई पनि अलिकति टाइम लाग्छ। फेरि पार्टीभित्र सबै मान्छे गतिलो हुन्छ भन्ने पनि छैन क्या तपाईँको। उहाँ राम्रो हुँदाहुँदै उहाँलाई धमिलो बनाएर उहाँलाई चाहिँ नै फेरि त्यहीँ गोलमोटल गरेर फेरि उहाँको जति अहिले हामीले मानिरहेको छौँ नि, उहाँहरूको कामहरू देखिरहेको छौँ नि, त्यो पनि चाहिँ तपाईँको ओझेलमा पर्ने सम्भावना चाहिँ हुन्छ जस्तो मलाई लाग्छ कि। त्यही भएर उहाँहरू जे हुनुहुन्छ एकदम ठिक हुनुहुन्छ। यदि नेपालमा चाहिँ कार्यकारी तपाईँको प्रमुख चाहिँ नि होइन प्रधानमन्त्री हुने सिस्टम ल्यायो भनेदेखि चाहिँ त्यस्तोमा चाहिँ उहाँले लड्दाखेरि चाहिँ बरु एकदमै राम्रो हुन्छ।
त्यो सिस्टम आउला त नेपालमा?
अब आउनु चाहिँ पर्छ, यो सिस्टम आउनुपर्छ होइन।
सम्भावना छैन।
किन भन्दाखेरि अब तपाईँको चाहिँ सांसदमा त अब किनबेच हुन्छ अब होइन। तपाईँको म चुनाव लड्दै गर्दाखेरि घर जग्गा धितो राखेर बेचेर मान्छेले चाहिँ चुनावमा सबै कुरा त दाउ हान्ने हो नि त। अब उसले पनि के गरोस्, उसले पनि त्यो त उकास्नु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ बिक्ने किन्ने खालको सिस्टम चाहिँ यो एकदमै नराम्रो खालको हाम्रोमा चाहिँ प्रचलन भयो क्या नेपालमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिस्टमै खराब छ होइन। त्यस कारणले गर्दा तपाईँले भनेको क्वेसनको एन्सर चाहिँ कस्तो भन्दाखेरि उहाँहरू पनि यही खालको सिस्टममा बसेर चाहिँ नि काम गर्नुभयो भनेदेखि चाहिँ उहाँहरू पनि त्यस्तै हुने भोलि गएर होइन। उहाँलाई बनाइने क्या, हुने होइन। उहाँहरू त राम्रो गर्छु भन्दा उहाँहरूलाई त खराब बनाइन्छ। यदि शासकीय स्वरूपलाई चाहिँ नि परिवर्तन गरेर कार्यकारी प्रधानमन्त्री बनाउने हो भनेदेखि चाहिँ त्यस्तोमा उहाँहरू सहभागी हुँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यो राजनीतिकले गर्दाखेरि नेपाली साङ्गीतिक यात्राहरू, साङ्गीतिक क्षेत्रलाई पनि केही असर परेको छ भन्नुहुन्छ?
डेफिनेटली पर्छ नि। तपाईँको चाहिँ नि एउटा देशमा स्थिर नहुँदाखेरि सङ्गीतको पनि त एउटा चाहिँ नि एउटा आफ्नो एउटा संस्थाहरू सङ्गठनहरू छ होइन। यसलाई कसरी उत्थान गर्नुपर्ने कलाकारहरूलाई तपाईँले अघि भनिहाल्नुभयो, एउटा चाहिँ नि आर्टिस्ट चाहिँ तपाईँको चाहिँ नि उपचार गर्नु नपाएर चाहिँ नि एउटा सिटामोल खानु नपाएर मर्ने अवस्था छ भन्नुभयो। के कारणले भन्दा राज्यको कारणले हो नि त। हामीभन्दा विकसित राज्यहरूमा त तपाईँको चाहिँ एउटा नागरिकले पनि त्यसरी मर्नु पर्दैन, बुझ्नुभयो नि। भनेपछि म त आर्टिस्ट भनेको त त्यस कारणले गर्दाखेरि पक्कै पनि असर पर्छ राजनीतिकले, हरेक कुरालाई असर पर्छ सर, तपाईँको खालि सङ्गीतलाई मात्रै होइन।
हामी अन्त्यमा छौँ सर, अन्त्यमा केही छ त्यस्तो भन्नुपर्ने कुराहरू होइन?
हजुर
हामी थोरै कुराकानी त गरियो, तपाईँले अझै भन्नै पर्ने कुराहरू छ?
हजुर हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यहाँ दर्शक श्रोताहरूलाई पनि आफ्नो एउटा समयको व्यस्तताको बावजुद पनि हाम्रो एउटा हामीलाई हेरिदिनु भयो हाम्रो इन्टरभ्यू होइन। जानी नजानी मैले बोल्न पनि कोसिस गरेँ र सुनकोशी हाम्रो अनलाइन मिडिया र रजिन हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि। यहाँहरू स्वस्थ रहनुहोला, हेल्दी रहनुहोला, खुसी रहनुहोला। धन्यवाद।
हस्, thank you sir.
हस्, thank you.